खर्बौं लगानी भएका विमानस्थल निजीलाई सुम्पिँदै कानुन अनुकुल नभएपछि संशोधन तयारी। आउनुस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। सरकारले निजगढ सहित 4 अन्तर्राष्ट्रिय विमानस्थललाई पीपीपी पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा सञ्चालन गर्ने तयारी गरेको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री सुदन किराँतीले यस्तो बताएका हुन्। उनका अनुसार चारवटै विमानस्थलको जिम्मेवारी एउटै कम्पनीलाई दिने गरी अध्ययन भइरहेको छ। निजगढ सहित चारवटालाई नै बन्डलिङ गर्ने र त्यसले निश्चित समयभित्र नयाँ एयरपोर्ट पनि बनाउने हो। अरू पनि पीपीपी मोडलबाट सञ्चालन गर्दा कसो होला भनेर हामीले अध्ययन समिति बनाउँछौँ, किराँतीले भनेका छन्। फरक फरक विमानस्थलको जिम्मा फरक फरकलाई दिँदा समन्वयमा समस्या आउन सक्ने देखिएपछि चारवटालाई नै बन्डलिङ गर्ने गरी सुझाव आएको उनले बताएका छन्। अरू देशका पनि ठूला विमानस्थलहरू पीपीपी मोडलबाटै सञ्चालन भइरहेको किराँतीको भनाइ छ। विमानस्थलको व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रलाई दिँदा सुरक्षामा चुनौती आउने कतिपयले तर्क गरेका छन्, जसलाई किराँतीको ठाडो अस्वीकार छ। जहाँसम्म नेपालमा सुरक्षाको प्रश्न देखाइन्छ त्यो पुरानो कुरा हो। सबैभन्दा थ्रेट त नेपाललाई भन्दा दिल्लीलाई छ नि, दिल्लीमा पनि चलिरहेको छ, सिङ्गापुरमा त्यसरी नै चलेको छ, मन्त्री किराँतीले भनेका छन्। यद्यपि यसमा राष्ट्रिय सहमति खोजिने बताइएको छ। किन जिम्मेवारीबाट पन्छिँदैछ सरकार? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भए पनि सही ढङ्गबाट सञ्चालन हुन सकेको छैनन्। एकातिर दुई विमानस्थल सही ढङ्गले सञ्चालन हुन सकेका छैनन् भने अर्कोतिर सरकारलाई थप खर्चभार बढिरहेको छ। नयाँ दुई विमानस्थलको खर्चभार र चलिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको खर्चभार पनि धान्न नसक्ने अवस्थामा पुगेको सरकारको तर्क छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी अहिलेको संरचनाले सुधार हुने अवस्था नदेखिएपछि पछिल्लो विकल्पमा जान खोजिएको बताउँछन्। अहिलेको यही संरचनाले विमानस्थल सुधार हुने देखिएन, अब अन्तर्राष्ट्रिय मोडलमा नेपालका विमानस्थल सञ्चालनमा लैजाने तयारी हो, अधिकारीले भनेका छन्। संसारभर नै अहिले पीपीपी मोडलमा विमानस्थल सञ्चालन हुने गरेको छ। नेपाल सरकारलाई अधिकतम फाइदा हुने गरी नै सञ्चालनको जिम्मा दिने मोडलमा जान्छौँ। सरकारले पछिल्लो केही वर्षको अवधिमा पोखरा र भैरहवामा अन्तर्राष्ट्रिय स्तरका दुई विमानस्थल निर्माण गर्यो। ऋणमा बनाइएको दुई विमानस्थल मध्ये पोखरामा कुल 30 अर्ब रुपियाँ भन्दा बढी खर्च गरिएको छ भने भैरहवामा 33 अर्ब रुपियाँ भन्दा बढी खर्च गरिएको छ। यस्तै सुधार गर्ने नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अर्बौं लगानी भइरहेको छ। तर अर्बौं लगानी भए पनि विमानस्थलको आम्दानी भने धान्नै नसक्ने स्तरको भएको बताइएको छ। उड्डयन प्राधिकरण सञ्चालक समितिको बैठकले विमानस्थललाई नाफामा लैजान र अन्तर्राष्ट्रिय स्तरमा मार्केटिङ गर्ने उद्देश्यसहित पछिल्लो निर्णय गरेको हो। कानुन संशोधनको तयारी। विद्यमान नागरिक उड्डयन प्राधिकरण ऐन 2053 ले देशभित्र विमानस्थल सञ्चालन तथा व्यवस्थापन जिम्मा नागरिक उड्डयन नियामक प्राधिकरणलाई मात्रै दिएको छ। यो ऐन कायम रहँदासम्म निजी वा विदेशीलाई विमानस्थलको व्यवस्थापनको अधिकार दिन सकिँदैन। निजी क्षेत्र तथा विदेशीलाई विमानस्थल व्यवस्थापनको जिम्मा दिने निर्णय ऐन विपरीत हुने भएकाले सरकारले ऐन नै संशोधन गरेर विमानस्थलको जिम्मा निजीलाई दिने तयारी गरेको हो। मन्त्री किराँतीका अनुसार कानुन संशोधनको लागि मस्यौदा तयार गरिँदैछ, जसको लागि नागरिक उड्डयन प्राधिकरणले सुझाव पठाएको छ। प्राधिकरणको सुझाव अनुसार मन्त्रालयले ऐन संशोधनका लागि मस्यौदा तयार गरिरहेको हो। विमानस्थलको जिम्मा लिन अडानी समूह सक्रिय। नेपालको विमानस्थल पीपीपी मोडलबाट सञ्चालनको तयारी गरिँदै गर्दा विदेशी लगानीकर्ताहरूले चासो देखाएका छन्, जसमा विशेष गरी भारतीय अर्बपति गौतम अडानीको अडानी समूह खुलेर अगाडि आएको छ। समूहले अर्थमन्त्री प्रकाश शरण महतलाई भेटेरै सहजीकरणका लागि प्रस्ताव राखेको छ। भाइब्रेन्ट गुजरात समिट 2024 मा सहभागी हुन पुगेका अर्थमन्त्रीलाई अडानी समूहले भेटेर प्रस्ताव राखेको हो। अडानी समूहले विमानस्थलको जिम्मा दिए नाफा लैजान सकिने बताएको अर्थमन्त्री महतले भनेका छन्। नेपाल सरकारले सहजीकरण गरिदिनु पर्यो भन्ने उनीहरूको भनाइ छ। महतले सञ्चार माध्यमसँगको कुराकानीमा भनेका छन्, सरकारले सहजीकरण गरेको खण्डमा निजगढ निर्माण र भैरवा लगायत विमानस्थल नाफामा सञ्चालन गर्न सक्छौँ भन्ने थियो। यो बीच अडानी समूहका प्रतिनिधिले उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीसँग पनि छलफल गरेका छन्। सार्वजनिक भएको जानकारी अनुसार प्राधिकरणले बनाउँदै गरेको मोडालिटी बारे समूहले चासो देखाएको छ, जसमा केही सुझाव पनि दिएको बुझिएको छ।